वुलिङको बिङ्गो इभीलाई चाहिँ अहिलेको टाइममा हामीले सिटी कार भनेर चिन्छौँ। अनि यताउति घरको कामहरू गर्नको लागि, बच्चाहरू पुऱ्याउनको लागि, सामानहरू किन्नको लागि चाहिँ एकदमै धेरै प्र्याक्टिकल मानिन्छ यो काठमाडौँ सिटीभित्रमा होइन। के यो गाडी सिटी कार मात्र हो त? आज त्यो कन्फ्युजनलाई हामी क्लियर गर्दैछौँ। यो गाडीलाई काठमाडौँबाट पोखरा लगेर एक चार्जमै यो टेरेनमा चाहिँ हामीले उकालो ओह्रालो अफ रोडदेखि लिएर सबै कुरा टेस्ट हुनेछौँ होइन। यो गाडीको भिडियो चाहिँ मैले अलरेडी बनाइ नै सकेको छु, तर यसको ड्राइभिङ एक्सपिरियन्स अन हाइवे चाहिँ हामी आज गर्न लागेको छौँ होइन। गाडी फुल चार्ज छ अनि हामी अहिले लाजिमपाटमा छौँ। यहाँबाट हामी अब नयाँ बाटो जान लागेको छौँ, सीता पाइलाको बाटो हुँदै हामी गल्छी झर्छौँ अनि त्यसपछि बल्ल मेन हाइवेमा छुन्छौँ। So let's go.
Your destination is on the right.
9:21 भइरहेछ अहिले होइन। अहिले हामी ठ्याक्क सीता पाइलामा छौँ। पर्सेन्टेज कन्ज्युम्ड 3%, 97%मा अहिले आइसकेको छ। यो बाटो चाहिँ म एकचोटि मात्रै हिँडेको छु, त्यो पनि राति हिँडेको थिएँ, सो मलाई खासै बाटो चाहिँ याद छैन। तर जे सीता पाइलाबाट माथि गयो भने हामीले त्यो जति पनि बिग्रेको बाटो छ सबैलाई स्किप गरेर हामी सिधै धार्के निस्किन सक्छौँ। यो गाडीमा 50 किलो वाटको मोटर हुन्छ। ब्याट्री क्यापेसिटी यसको 31 point something kilo watt आवरको छ होइन। अनि फुल चार्ज गरिसकेपछि कम्पनीले क्लेम गरे अनुसारले चाहिँ यहाँ पनि 330 किलोमिटर यहाँ एस्टिमेटेड रेन्ज भनेर देखाइरहेछ। र यो गाडी चाहिँ फ्रन्ट will drive car हो है। सो यसको मोटर चाहिँ अगाडिको चक्कामा हुन्छ। यसमा पनि तपाईँहरूले इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल चाहिँ पाउनुहुन्छ। र जाडोको मौसम छ नि त, सो त्यही भएर तपाईँहरूले यस्तो खालको स्वेटरहरू लगाइराख्नु भएको छ, मफलरहरू लगाइराख्नु भएको छ भने चाहिँ I recommend you त्यसको माथिबाट चाहिँ अरू पनि केही लाउनु होला, जस्तै मैले ज्याकेट लगाएको जस्तै। किनभने हामी धेरै मान्छेहरू थाहा छैन, गाडी चलाउने मान्छेहरूलाई चाहिँ जब हामीले सिट बेल्ट लाउँछ नि होइन, त्यतिखेर यो स्वेटरबाट सबै भुवाहरू निस्किँदो रहेछ क्या, ट्याक्क सिट बेल्ट भएको ठाउँमा मात्रै। यो सीता पाइलावाला बाटो चाहिँ अति नै राम्रो रहेछ, पुरै पिच रहेछ। अनि प्लस मैले सुनेको चाहिँ धार्के पुग्न पुग्न आँटेको बेलामा चाहिँ थोरै बाटो अलिकति बिग्रिएको छ अरे, नत्र फुल यस्तै नै हो। अनि if you are travelling यतातिर वेस्टतिर या तलतिर जाँदै हुन्छ, नारायणघाटतिर जाँदै हुन्छ भने I recommend you यही बाटो हिँड्नु होला तपाईँहरू। त्योभन्दा त कति राम्रो राम्रो क्या। यो गाडीमा तपाईँहरूले चारवटा मोड पाउनुहुन्छ होइन, इको, नर्मल, स्पोर्ट्स अनि इको प्लस भन्ने पाउनुहुन्छ। धेरै रेन्जको लागि चाहिँ इको प्लसमा जानुपर्ने हुन्छ, तर इको प्लसमा जानुभयो भने चाहिँ तपाईँले एकदम स्लो हुन्छ क्या गाडी। त्यही भएर म चाहिँ अहिले इको मोडमा हिँडिरहेको छु। इको मोडमा पनि तपाईँहरूले जस्तोसुकै उकालो पनि तान्न सक्नुहुन्छ, जस्ट मोडको डिफ्रेन्स हुने भनेको चाहिँ तपाईँहरूले अब हाई स्पिडमा चाहिँ मोडको डिफ्रेन्स पाउनुहुन्छ, तर एक्सिलरेसनमा खासै धेरै डिफ्रेन्स चाहिँ पाउनुहुन्न। ब्याट्री नै भइरहेको हुँदैन नि त, एकदमै कम ब्याट्री भइरहेको हुन्छ। त्यतिखेर त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले इको प्लस मोडमा हिँड्नुभयो भने चाहिँ एक्स्ट्रा रेन्ज चाहिँ तपाईँहरूले पाउनुहुन्छ, तर इको प्लस मोडमा लास्टै स्लो हुन्छ गाडी। नागढुङ्गा पनि सिधै निस्किन मिल्दो रहेछ अनि राइट गयो भने चाहिँ धार्के रहेछ। अहिले चाहिँ हामी धार्के नै जान्छौँ। रिजेन चाहिँ यसको स्टार्ट भइसकेको छ। अब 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 झ्याप अवस्थामा रहेछ। रिजेन स्टार्ट भइसकेको छ। हामीहरू 93%मा आइसकेका छौँ। अनि total kilometer travel is 14.3 kilometers। अघि 95भन्दा माथि हुँदाखेरि चाहिँ रिजेन थिएन है। फुल पिच चाहिँ छैन रहेछ है, कुनै कुनै ठाउँमा चाहिँ यस्तो बिग्रेको पनि रहेछ, तर बाटो बन्दैछ। अनि गाडीले अफ रोडमा पनि राम्रै पर्फर्म गरिरहेछ, त्यो छुने तल छुने यताउति चाहिँ छैन। धार्के यताबाट हो, धार्के तलबाट ए हो, ल हस्। ठुलो खोला माथिबाट रहेछ, तल धार्के चाहिँ तलबाट जाँदो रहेछ होइन। अनि यहाँ चाहिँ थोरै अफरोड छ है, त्यसपछि फुल पिच छ भनेर भन्दैछ। थोरै अफरोड पनि बिस्तारै लानु पऱ्यो नि त। भिजिबिलिटीको कुरा गरिदिइहालौँ, म्यासिभ छ यार भिजिबिलिटी। यत्रो ठुल्ठुलो मिरर पाउनुहुन्छ तपाईँहरूले। पछाडि यो यसमा हेर्नुभयो भने पुरै छर्लङ्ग देख्छ। साइडमा तपाईँहरूले यो विन्डोहरू पनि यति ठुल्ठुलो छ नि त, यसको भिजिबिलिटी। अब मैले आफ्नो गाडी मेरो MG4 कुदाएर होला, यसमा चाहिँ लास्टै धेरै भिजिबिलिटी पाइरहेको छु कि मैले। अनि गाडी अलिक सानो देख्छ बाहिरबाट, तर भित्र एकदमै स्पेसियस छ। अनेस्टली भन्छु म होइन, तपाईँहरू i10हरू चलाइराख्नु भएको छ भने पनि त्यस्तो i10हरू भन्दा पनि धेरै स्पेसियस छ गाडी भित्रबाट। बाहिरबाट चाहिँ i10कै साइजको छ, हेर्दाखेरि चाहिँ फेरि लास्ट सानो देख्छ है यो। हेडरुम पनि हेर्नु न, कहाँ हो कहाँ हो हेडरुम। ड्राइभरको सिट मोटराइज कन्ट्रोल छ। अलिक हिलो हिलो भयो अब गाडी, ठिक छ। 165 mmको ग्राउन्ड क्लियरेन्स छ, तर will base चाहिँ त्यति ठुलो छैन नि त, ठुलै छ तर त्यति ठुलो छैन। सो त्यही भएर ग्राउन्ड क्लियरेन्समा त्यस्तो धेरै प्रब्लम हुँदैन। स्टिल तपाईँहरूले अलिक बचाएरै लानुपर्छ। 10:16 भइरहेछ अहिले होइन।
Head south toward NH03, Prithvi Highway, then turn right onto NH03.
हामी ढाके पुग्यौँ ट्याक्कै। 30 kilometre रहेछ मेरो घरबाट यहाँ, भनेपछि लगभग 23-24 kilometers from Sitapaila. बाटो सबै राम्रै छ अनि धेरै लामो पनि छैन।
Turn right onto NH03, Prithvi Highway, then turn left.
okay, ल के ल ल। अचम्मको कुरा, हामी 94%मा छौँ अहिले पनि। अब पृथ्वी हाइवे भइसकेपछि त्यस्तै हो, बाटो त ध्वस्त। सो यहाँ Trishuli ब्रिजबाट चाहिँ हामी राइट जानु पर्दो रहेछ।
Voiceover on. 11:18.
यहाँ बाटो बनिरहेको कि के हो, जस डाइभर्जन रहेछ। अनि हेर्नु न बाटो फेरि ध्वस्त बाटो सुरु भयो।
Vehicle motion cues.
Trishuli पुल गरेर अब कस्तो बाटो चाहिँ के हो चाहिँ केही थाहा छैन है मलाई। ए उकालोमा बालुवामा कस्तो पर्फर्म गर्दो रहेछ हेरौँ है त। तान्दै तान्दैन, तान्दो रहेछ त, मजाले तान्दो रहेछ। इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल चाहिँ अन भएको यहाँ साइन देखाइरहेको छ बेला बेलामा, किनकि चक्का चिप्लिरहेछ नि त फ्रन्ट will drive भएको भएर। केही देखिरहेको छैन क्या, त्यही भएर मात्र प्रब्लम भयो। भिजिबिलिटी छैन, पुरै धुलो उडा उडै छ। 3-4वटा गाडी पछाडि छौँ क्या हामी लाइनमा। 12 बजिसक्यो यार, भोक लाग्न थालिसक्यो अब अलिअलि होइन। मुगलिङ गएर खान्छु भनेको सायद अगाडि नै खानुपर्छ होला। जाम लास्टै जाम छ, धुलै धुलो, गाडीबाट निस्केको छैन म। लगभग 1 घन्टै हुन लागिसक्यो जाम भएको। बिस्तारै बिस्तारै सरिरहेछ। अब गाउँको बाटोमा ठुल्ठुलो गाडीहरू ल्याएपछि कसरी छिर्दै छिर्दैन नि। फाइनली अब मेन हाइवेमा मिट हुन लाग्यो। बाहिर धुलो देखेको भएर भित्र गाह्रो भइसक्यो मलाई। यसमा वाइपरहरू चाहिँ चलाउनु मिल्दैन, फेरि कोरिन्छ नि त। जाम रहेछ। अब 2 घन्टापछि खुल्छ अरे। खास प्लान चाहिँ बाह्रसिङ्गेतिर गएर खाना खाने प्लान थियो, या मुगलिङतिर गएर खाना खाने प्लान थियो, तर प्लान क्यान्सल। खाना खाने बेलामा के खाइरहेछ, के खाइरहेको तिमी?
After lunch, please.
गाडी बाहिर छ पुरै फोहोर अवस्थामा। अनि बाहिर यहाँनिर सिजीको चार्जिङ स्टेसन पनि रहेछ, हामीले चार्ज चाहिँ गरेनौँ। खोले जाम।
उहिले कस्तो डेन्जर, सबजना पुरै हतार हतार गइरहेको कि।
अब बिस्तारै हामी लाग्छौँ सुन्तला बदाम सब किनेर खानासाना खाएर जस ठ्याक्कै टाइमिङ पनि भयो अलिक। फाइनली 3:37 भइरहेछ अहिले, अनि बल्ल जाम खुल्यो। अलिअलि अलिअलि गरेर चलिरहेको थियो कि अगाडि। झ्याउ लागिसकेको थियो यार। होट 4 त यहीँ बजिसक्यो, अब कहिले पोखरा पुग्ने हो। जहिले यस्तै हुँदो रहेछ पोखरा जाने बेलामा चाहिँ। म सकेसम्म सनसेटभन्दा अगाडि जान खोज्छु होइन, तर कहिले नहुने क्या त्यस्तो। फेरि फेरि जाम। फाइनली अहिले कति बजिरहेछ? 4:38मा हामी मुगलिङ आइपुगेका छौँ। ओ my God, Mugling आइपुग्नलाई यति धेरै टाइम लाग्छ यार। हुन त अलिकति बुझेर आउनु पर्ने रहेछ, 3 बजेपछि मात्र खुल्छ भनेर थाहा भएको भए हामी त्यही अनुसार निस्किन्थ्यो होला, अब थाहै थिएन नि त। 114.4 किलोमिटर्स अहिलेसम्म हामी हिँडिसकेका छौँ र चार्ज पर्सेन्टेज 72% छ अझै पनि। फेरि पनि जाममा पऱ्यौँ। त्यो झर्ना छ नि, झर्ना आउने ठाउँतिर, अनि अघि बदाम किनेको थियौँ, त्यही खाँदैछौँ। कति जाममा पऱ्यो क्या आज। सुन्तला बदाम खानु ठिक हो, खाएर रोडमै फालिदिनु चाहिँ ठिक होइन क्या, जस्तो त्यहाँ बाहिर फालिरहेछ, भेरी ब्याड। डिस्पोजेबलै हुन चाहिँ किन फोहोर गरिदिनु भने। आबु खैरेनी गर्दैछौँ भर्खर होइन। पर्सेन्टेज 68% अनि टोटल डिस्टेन्स कभर्ड 124 किलोमिटर्स। अनि अहिले दामी बाटो आइसकेको छ, दामी 4 लेनको बाटो छ, तर अलिकति डेन्जरस हुनसक्छ किनभने अहिले लेन चाहिँ कोरेको छैन कि। सो लेन कोऱ्यो भने चाहिँ हाई स्पिडमा गयो भने पनि कति समयमा हामीले टर्न गर्ने भनेर थाहा हुन्छ भने यसमा चाहिँ अब साइन बोर्डहरू लेनहरू केही पनि कोरेको नभएर अलिकति डेन्जरस हुनसक्छ। Please be safe. बाटो एकदम चिल्लो देखेको भएर चाहिँ क्रुज कन्ट्रोल पनि हाल्न मन लाग्यो। यसमा चाहिँ तपाईँहरूले एड्याप्टिभ क्रुज कन्ट्रोल पाउनुहुन्न, एडास फिचर्सहरू यसमा खासै छैन। सो त्यही भएर स्टियरिङ चाहिँ यो गाडीमा आफै घुम्दैन, तर क्रुज कन्ट्रोल चाहिँ छ। नर्मल क्रुज कन्ट्रोलमा 55को स्पिड सेट गर्दैछु अनि त्यही 55मा मैले एक्सिलेटर प्रेस नगरिकन आनन्दले हिँडिरहेको छ। क्रुज कन्ट्रोलको फिचर चाहिँ यहाँबाट इनेबल गर्ने हो है, यतिबाट left hand side of the steering. अलिक रात रात पनि पर्न थाल्यो। अब हामी यसको अलिकति हाई स्पिड पनि चेक गरौँ अनि स्टेबिलिटी पनि चेक गरौँ है त। आज मैले यस्तो कुरा गरेको छैन नि त। सो अहिले हामी 70को स्पिडमा कर्नर हान्न गइरहेको छौँ, 80को स्पिडमा हानौँ है त। ओके, यसको चाहिँ अलिकति हाइट बढी भएको भएर थोरै बडी रोल चाहिँ फिल हुँदो रहेछ। कुनै पनि पेट्रोल गाडी इलेक्ट्रिक गाडी जतिको स्टेबल चाहिँ हुँदै हुँदैन क्या। इलेक्ट्रिक गाडीमा चाहिँ सेन्टर अफ ग्राभिटी एकदम मुनि हुन्छ, किनभने भारी ब्याट्री चाहिँ यो तल कम्पार्टमेन्टमा हुन्छ कि मुनि हुन्छ, इलेक्ट्रिक गाडीको मुनि हुन्छ। सो एकदमै भारी हुन्छ त्यो ब्याट्री। यदि थाहा छैन भने पनि एकचोटि इलेक्ट्रिक गाडीलाई उठाउन ट्राई गर्नु होला होइन। अरू पेट्रोल गाडीहरू अल्टोहरू अलिकति यस्तो गर्ने बित्तिकै उठ्या उठ्या जस्तो हुन्छ भने इलेक्ट्रिक गाडीलाई तपाईँले त्यति बल लाउनु भयो भने पनि हल्लिँदा नि हल्लिँदैन यति पनि। त्यसले चाहिँ सेफ्टीमा पनि प्लस पोइन्ट खेल्छ। चेन्ज गरिदिउँ, मोड चेन्ज गरिदिउँ, स्पोर्ट्स मोडमा हालेर।
100 त इजी हो कर्नर्सहरूमा। 4 लेन बनिसकेको छ, तर प्रयोग चाहिँ 2 लेन मात्र भइरहेको रहेछ। सायद फुल फेजमा लेन बनिसकेको छैन जस्तो लाग्यो रोड। 100को स्पिडमा ठिक छ यार, कम्फोर्टेबल छ। हाई स्पिडमा यत्तिको हुनु भने पनि ठिकै हो क्या। नर्मल तपाईँहरूले यति धेरै पावर युज गर्नुहुन्न नि त, ठिक हो यार। कन्टेनर कफी हबमा छौँ अहिले। यहाँबाट 56 किलोमिटर छ पोखरा र ब्याट्री पर्सेन्टेज 59% अझै बाँकी छ। हाम्रो ट्रिप अहिलेसम्म 148 किलोमिटर भइसकेको छ। कन्टेनर कफी हबमा कफी टेक अवे गऱ्यौँ because we don't wanna waste our time. समय हेर्नुहुन्छ भने 6 भइसक्यो, राति भइसक्यो, झमक्क अँध्यारो भइसक्यो। दमौलीको पुल आइपुग्न लागेको छौँ अहिले। अनि बाटो सायद अब बिग्रेको सुरु हुन्छ जस्तो लाग्यो, अलिकति बाटो बिग्रेको छ होला। त्यही पनि तपाईँहरूलाई म रोडको अपडेट पनि दिन्छु नि त, बाटो कतिको बिग्रेको छ छैन। अहिले ब्याट्रीको पर्सेन्टेज हेर्नु छ भने 39% भइसकेको छ, भर्खर भयो। अनि ट्रिप मिटरमा चाहिँ 205 किलोमिटर्स हामी हिँडिसकेका छौँ। आज हामी छौँ पृथ्वी चोकमा। यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने रेकमेन्ड के गर्छु भन्दाखेरि सीतापाइलाको बाटो, हामी जुन बाटो आयो त्यही बाटो आउनु होला। अनि अब पहिला पहिला चाहिँ हामी यता बेगनासको बाटो आउँथ्यौँ, त्यहाँबाट चाहिँ नआउनु होला, किनभने मेन बाटो नै राम्रो भइसकेको रहेछ। अनि talking about this car, oh my god, रेन्जै घट्दैन यार। 333 किलोमिटर क्लेम गरेको छ। अनि I think दिन्छ नै जस्तो लाग्छ होइन। अब हाम्रो ड्राइभिङ स्टाइल पनि त्यही अनुसारको थियो, हामीले धेरै पुस चाहिँ गरेनौँ। एक ठाउँमा हामीले 100 प्लसको स्पिड चाहिँ लगेको थियौँ, तर जे होस् हामीले ठिक ठिकैको स्पिडमा आयौँ। अफ रोडमा पनि performance I was really shocked कसरी राम्रो भयो भनेर होइन। कुनै कुनै कुराहरू मलाई यो गाडीमा मन नपरेको भनेको चाहिँ यो गाडीमा चाहिँ हिटर छैन रहेछ, उहाँहरूले पोर्टेबल हिटर चाहिँ दिनुहुँदो रहेछ, तर जस यही गाडीमै आएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि अरू त सबै ठिकै नै छ। 50 किलोवाट भयो भने इनफ पावर पुग्दो रहेछ। 50 किलोवाट भयो भने हामीलाई फाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ट्याक्स चाहिँ एकदमै कम लाग्छ कि। अरू इलेक्ट्रिक गाडीमा हामीले 12,000 जति ट्याक्स तिर्नुपर्छ, अरू पेट्रोल गाडीहरूमा त 40,000 जति तिर्नुपर्छ नि त। तर यो गाडीमा चाहिँ 50 किलोवाटको मोटर मात्र भएको भएर यसमा जम्मा 5,000 जतिको तिर्नुपर्छ। त्यो भनेको मेरो बाइक भन्दा नि एकदमै कम हो नि त। सिटी कार खोज्दै हुनुहुन्छ जुन चाहिँ कहिलेकाहीँ बाहिर पनि जाओस् भने I think I would recommend this car, किनकि 30 लाखको वरिपरिमा रियली नाइस कार यार। अब चार्ज गर्नु परेन हामीलाई, अब जाँदाखेरि पनि हामी चार्ज नगरिकन जान्छौँ। डिटेल चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। एकदमै झ्याउझ्याउ भइरहेछ, खासै लामो भिडियो चाहिँ भएन, जस्ट मैले समरी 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 मात्र भने यो भिडियोमा। सो कस्तो लाग्यो तपाईँहरूलाई, please do like, share and subscribe.